बहिनीहरू, खास गरिकन जुन हामी शिक्षा प्राप्त गर्न आएका छौँ र हामी पनि सम्पूर्ण सर म्याडमहरूले पनि हजुरहरूको गुणस्तरीय शिक्षा कसरी प्राप्त गराउन सकिन्छ, हजुरहरूमा भएका कमी कमजोरीलाई कसरी सुधार गर्न सकिन्छ, हजुरहरूको सुधार मात्रै होइन हामीले पनि विद्यार्थीहरूलाई कसरी नयाँ तौर तरिकाबाट सिकाउन सकिन्छ भनेर हामीमा पनि त्यत्तिकै लगाव सबैमा बढ्दै जाओस्। यो 2082 सालले पक्वादी भन्ज्याङको साँच्चै नै गुणस्तर अभिवृद्धि हुन खोजेको छ भन्ने सबै समुदायमा फिजियोस् र सबै विद्यार्थी भाइ बहिनीहरूले पढ्दा जुन मेहनत गरेर पढ्नुहुनेछ, विद्यार्थीहरूमा पढाइप्रतिको लगाव जाग्नेछ र विद्यार्थीहरूले पढ्ने विद्यार्थीहरूले हो, पढाउने हामीहरूले हो, त हजुरहरूमा पनि के हुनु पर्यो भने कुन सरले पढाइरहनु भएको छ, कुन सरले पढाउन अल्छी गरिरहनु भएको छ अथवा पढाइमा अलि पढाउनको लागि लगाव भइरहेको छैन, त्यो पनि हजुरहरूले पनि भन्नुपर्छ। अभिभावकहरूसँग पनि त्यो कुराहरू राख्नुपर्छ। अभिभावकहरू पनि नियमित रूपमा विद्यालय आएर हामीमा भएका कमी कमजोरीहरू पनि औँल्याइदिनुपर्छ। अनि मात्रै हामीले पनि सुधार गर्ने अवसरहरू पाउँछौँ। र हजुरहरूले प्रत्येक दिन कुन विषय पढाइ भयो, कुन विषय पढाइ भएन, कुन विषय अझै बुझिएको छैन, अझ अथवा कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा हजुरहरूले पनि हामीसँग छलफल गर्न सक्नुहुन्छ, विद्यालय प्रशासनसँग कुरा गर्न सक्नुहुन्छ, अभिभावकसँग पनि कुरा गर्न सक्नुहुन्छ, अभिभावकहरूले विद्यालय प्रशासनमा आएर कुरा गर्न सक्नुहुन्छ, विद्यालय प्रशासनले हामीसँग कुरा गर्न सक्नुहुन्छ। र सबैको जुन आधार, जुन प्रेम भयो सबैप्रति हामीमा विश्वसनीयता बढ्यो भने मात्रै हामी यो गुणस्तरीय शिक्षा प्राप्ति गराउन सक्छौँ। जब हजुरहरूले पढेका कुरा आफैले आफैलाई विश्वास लाग्दैन, हजुरहरूलाई मैले पढाएको कुरा यो सरले पढाएको बुझ्दिनँ भन्ने जब हजुरले मप्रति विश्वास गर्नुहुन्न भने हजुरले राम्रो शिक्षा लिन सक्नुहुन्न। त्यसैले हजुरहरूले पूर्णतः हामीप्रति विश्वास राख्नुपर्छ र हामीले हजुरहरूले नबुझेको कुरा निर्धक्कसँग भन्न पनि सक्नुपर्छ। र हामी सबै विद्यार्थीहरूमा अत्यन्तै उच्च मनोबलका साथ विद्यार्थी भाइ बहिनीहरू 82 सालमा अत्यन्तै स्फूर्तिका साथ पढाइमा लगाव लगाउँदै अगाडि बढ्नुहुनेछ र हामी पनि हजुरहरूलाई सकेसम्म हाम्रो।